विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताए।
विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ।
उनले समितिले खोज उद्धार र राहतको कार्यलाई तीव्रता दिने निर्णय भएको पनि बताए। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मनसुनजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। यो जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुने प्रवक्ता तिवारीले बताए।
तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
त्यस्तै राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको छ। अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय समेत भएको छ। सरकारले मानवीय सहायता परिचालन गर्ने नेपालस्थित संयुक्त राष्ट्र सङ्घीय निकायहरू, रेड क्रस लगायतका साझेदार संस्थाहरूबाट आवश्यकता अनुसार सहायता परिचालन गर्ने निर्णय समेत गरेको छ। देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षति भएका सडक, सार्वजनिक भवन, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्कफोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समयावधि दिइएको बताए।
राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने।
प्रवक्ता तिवारीका अनुसार समितिले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने, राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय गरेको छ।